दर्शकबिन नमस्कार। यदि तपाईँ बिराज भट्टको फ्यान हुनुहुन्छ अथवा नेपाली सिने जगतलाई माया गर्नुहुन्छ भने प्लिज यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ बाह्र गाउँलाई लिएर।
बिहारी बाबुको सपोर्ट लिएर बसिरहनु भएको छ क्या।
हो दर्शकबिन, यति बेला जयकिष्ण बस्नेत र शोबित बस्नेतले बिराज भट्टलाई किन विवादमा तान्ने प्रयास गरिरहेका छन्?
सीमित पैसाको लागि होइन, ऊ इन्डियन बन्न तयार भएको थियो, त्यस्ताको सपोर्ट लिन्छ।
हो दर्शकबिन, आज हामी यही विषयमा चर्चा गर्नेछौँ र तपाईँले यो भिडियो अन्त्यसम्म हेरेर तपाईँले के भन्न चाहनुहुन्छ शोबित बस्नेत र जयकिष्ण बस्नेतलाई? हो दर्शकबिन, यति बेला भने बिराज भट्टको निकै नै खुट्टा तान्ने प्रयास भइरहेको छ। सामाजिक सञ्जालमा निकै नै झट्टाहरू हानिरहेका छन् शोबित बस्नेत र उनका भाइ जयकिष्ण बस्नेतले।
बाह्र गाउँको मैले त देखेको छैन, जसले बनायो नि त्यसलाई त म चड्काइदिनु मन लागिरहेछ।
कुराहरू के हो म आज तपाईँहरूले खुलस्त पारिदिनेछु। हो दर्शकबिन, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यति बेला बिराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँको टिजर आइसकेपछि किन एकाएक बिराज भट्टको खुट्टा तान्ने प्रयासमा छन् त यी दुई भाइ? हो दर्शकबिन, शोबित बस्नेत र जयकिष्ण बस्नेत। हो दर्शकबिन, अरू त कुरै छाडौँ, जयकिष्ण बस्नेतले बिराज भट्टलाई नाना थरी गाली गलोचसम्म पनि गर्न भ्याएका छन्। हो दर्शकबिन, उनले त यतिसम्म पनि भन्न भ्याएका छन्, उनले बिहारीसम्म।
बिहारी बाबु आइज, च्यालेन्ज जयकिष्ण बस्नेतको ओपन च्यालेन्ज हो।
हो दर्शकबिन, यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? हो दर्शकबिन, यति बेला हामी सामाजिक सञ्जालमा स्पष्ट देख्न सक्छौँ, बाह्र गाउँको टिजर लिएर ती दुई भाइले निकै नै आलोचना गरिरहेका छन्। बाह्र गाउँको टिजरको खिल्ली उडाइरहेका छन्। बिराज भट्टको काम भएन, बिराज भट्टले आफ्नो छोरा समीरको करियर बर्बाद गर्न सकेको भन्दै निकै नै बिराज भट्टको आलोचना गरिरहेका छन्। हो दर्शकबिन, यति बेला भने बिराज भट्टले कुनै पनि किसिमको रिस्पोन्स भने दिएका छैनन्। हो दर्शकबिन, यो विषयमा बिराज भट्टले भने मुख भने खोलिसकेका छैनन्। हो दर्शक, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै कि बिराज भट्टले आफ्नो छोरा समीर भट्टको बाह्र गाउँमा डेब्यू गराएर करियर बर्बाद गर्न खोजेका हुन् त? तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ त? दर्शकबिन, हुन त हाम्रो नेपाली उखान छ नि, कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने कि आफ्नो कान समातेर बस्ने। हो दर्शकबिन, मेरो विचारमा जयकिष्ण बस्नेत र शोबित बस्नेत बिराज भट्टका लागि काग जस्तै हुन्। काग करायो भन्दैमा बिराज भट्ट कागको पछि दौडिने मान्छे भन्ने होइनन्। बिराज भट्ट भनेको नाम नै काफी छ। हो दर्शकबिन, बिराज भट्ट उनी आफैमा एक ब्रान्ड हुन्। बिराज भट्टले नेपाली दर्शकको मन जितिसकेका छन्। बिराज भट्टले आफ्नो मेहनत, आफ्नो लगनशीलताका साथ बिराज भट्टले नेपाली इन्डस्ट्रीमा एक्सनको क्षेत्रमा एक छत्र राज गरेका मान्छे हुन्। हो दर्शकबिन, किनकि बिराज भट्ट भनेको घर जग्गा बेचेर गर्लफ्रेन्डलाई हिरोइन बनाउन र रमाइलो गर्न यो नेपाली इन्डस्ट्रीमा प्रवेश गरेका भने होइनन्। हो दर्शकबिन, उनी दशौं वर्ष तपस्या गरेर आफ्नो मेहनत लिएर आफ्नो ट्यालेन्टले गर्दा आफ्नो खुन पसिना बगाएर नेपाली दर्शकको मन जितेर बिराज भट्ट बनेका हुन्। हो दर्शकबिन, उनी कुनैले पनि चुट्कीको भरमा उनलाई हिरो भने बनाइदिएको होइन। उनीसँगकै समकालीन हिरोहरू देशदेखि पलायन भए, तर उनी भने पलायन भएनन्। उनले नेपाली इन्डस्ट्री र नेपाली हिरो, नेपाली कलाकारलाई चिनाउँदै उनी भारत प्रवेश गरे। हो दर्शकबिन, प्रगतिमा डाहा गर्नेहरूले यति बेला बिर्से कि कुनै दिन बिराज भट्टले गर्दा उनीहरूको चुलोमा आगो बल्दथ्यो। बिराज भट्टको मेहनतले भोजपुरीसम्म पुर्यायो। आफ्नो नाम दाम सहित पुनः आफ्नो जन्मभूमिमा फर्किए र उनले आफ्नै नेपाली इन्डस्ट्रीलाई माथि उठाउनका लागि बाह्र गाउँ बनाए। हो दर्शकबिन, आफ्नो देशको चलचित्र क्षेत्रमा आफूले आजसम्म खाई नखाई कमाएको पैसा मेहनत गरी भावी पुस्ताको लागि, नेपाली दर्शक र नेपाली इन्डस्ट्रीको लागि एक इँटा भए पनि थप्ने प्रयास गरे। जुन फिल्म बनाउन करोडौँको लगानी हुन्छ। हो दर्शकबिन, जुन व्यक्तिले सहयोगको हात बढाउने ठाउँमा त्यही व्यक्तिले अहिले खुट्टा तान्ने प्रयास गरिरहेको छ। हो दर्शकबिन, कस्तो विडम्बना हाम्रो नेपाली इन्डस्ट्रीको, बिहारी जस्ता तुच्छ शब्द प्रयोग गरिँदैछ। हो दर्शकबिन, तर बिराज भट्ट दाईले नेपाली चलचित्र क्षेत्रमा कतिसम्मको योगदान गरेको छ भन्ने कुराको कुनै लेखोचोरो छैन। तर नेपाली दर्शकलाई थाहा छ बिराज भट्टको योगदान कतिसम्म छ भन्ने कुराको। बिराज भट्टको नाम लिएर, बिराज भट्टको बाह्र गाउँलाई लिएर यिनले आफ्नो युट्युब च्यानलको भ्युजको लागि यस्तो हरकत गरेका त होइनन् कतै? यदि त्यसो हो भने कसैको अपमान र कसैको कामलाई खुट्टा तान्न र लुट्न पछि नपर्ने यिनीहरूको व्यवहार नेपाली दर्शकहरूले राम्रोसँग थाहा छ। तर कस्तो विडम्बना, आखिर किन यस्तो हरकत गरिरहेका छन्? यदि बिराज भट्टको कुनै पनि कमी कमजोरी थियो भने, कतै भइहाल्यो भने पनि सिधै फोन गर्न सक्थे। हो दर्शकबिन, सल्लाह सुझाव भए पनि उनले नजिक गएर फोन मार्फत दिन सक्थे। तर सामाजिक सञ्जालमा आएर देशकै नाम चलेको सुपरस्टार बिराज भट्ट र देशकै नाम चलेका कलाकारहरूले यस्तोसम्म हरकत गर्ने भनेको कति लाजमर्दो कुरा हो।
बिहारी बाबु आइज, च्यालेन्ज जयकिष्ण बस्नेतको ओपन च्यालेन्ज हो।
दर्शकबिन, नेपाली दर्शकहरूको नजरमा गिराउन र बिराज भट्टलाई उनको काममा टाङ अडाउन आएको यो कुराहरू प्रष्ट बुझिन्छ। हो दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? दर्शक, यदि तपाईँ बिराज भट्टको फ्यान हुनुहुन्छ अथवा तपाईँ बाह्र गाउँको पर्खाइमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले बाह्र गाउँलाई हेर्नुहुनेछ। हो दर्शकबिन, च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने।
पनि प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, किनकि फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिन सकूँ। हो दर्शक, पनि मलाई पनि अघि बढ्न हौसला मिलोस्। आजलाई यो भिडियो यति नै। अब हामी फेरि पनि अर्को नयाँ भिडियोमा छिट्टै नै भेट हुनेछौँ। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।